त्यो आज अब यसो अपडेट है यो भ्लग चाहिँ। लौ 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 लौ, खसी बोकेको कसरी लड। दसैँ लाग्यो जस्तो छ। So hey guys and welcome back to the new video. तेरि पानी पो पर्यो यार, बर्बाद भइगयो भिडियो भर्खर सुरु गरेको थिएँ। So hey guys and welcome to the new video है। भिडियो सुरु हुँदैछ अब कहाँ भन्नु, ग्रिनल्यान्ड अलि यता खै कहाँ हो टोखा यताबाटै। सो अहिले चाहिँ पानी परिरहेको छ। म आज धेरै काम छ बाँकी, धेरै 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 भएको थियो भिडियो नबनाएको पनि होइन, चलाइरहेको है। माथि साइड सब पानी परिरहेको क्या हो यार, यता अलिक छैन, रोकिसकेको छ। ठिक छ ठिक छ। के भन्दै थिएँ, अहिले चाहिँ म जान लागेको चाहिँ माछा पोखरी, किनकि आज सर्भिस छ, बाइक सर्भिसिङमा दिनुपर्ने छ। अनि त्यही भएर अघि निस्केको है, अनि पानी परिहाल्यो क्या। खै बोल्न राम्रो आएको छैन, भिडियो नबनाएकै कति भयो, पानी चैट भइसक्यो। अरू त त्यस्तै हो सबै होइन। अनि भोलि चाहिँ फुलपाती पनि हो। So happy Dashain to everyone. अहिले एडभान्समा भोलि आउँछ होला यो भिडियो। अब दसैँ अगाडि काम हुन्छ, यताउता हुन्छ, त्यही भएर म भ्याएकै थिएन भिडियो बनाउनलाई। बल्ल बल्ल टाइम बिहान भ्याएको भन्दा नि आफू पनि अल्छी गरिदिने होइन। अनि त्यस्तो कहीँ पनि गएको थिएन नि त। अनि कस्तो कस्तो अब यता भ्यालीभित्रैको त के हाल्नु भनेर हो। अब दसैँ आउँदैछ, दसैँको दामी दामी भ्लगहरू आउँछ होइन। राम्रै भयो हिँडेर हामी, किनकि यता पानी परेको रहेनछ। सो म चाहिँ बाइकमा छु, बाइक सर्भिसिङमा छोडेर अनि स्कुटीमा बाहिर निस्किनु पर्ने छ, काम छ। मम्मी हुनुहुन्छ पछाडि स्कुटीमा है, यतातिर कुर्नु पर्ला एकछिन। सो त्यही हो, बाइक चाहिँ अब गाउँतिर जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर भिडियोहरू पनि आउँछ, दामी दामी यसो खिचिराखौँ भनेर। अनि त्यही माथि अस्ति यो गोप्रोको एसडी कार्ड फुल पनि भएको थियो क्या। धेरै नबोलौँ है, अहिले वेदर यस्तो छ, दसैँ लागिसकेको छ काठमाडौँभरि, वेदर पनि अलिक खुल्ला खुल्ला हुन्छ आजकल त। त्यता कस्तो पानी पर्ला जस्तो छिटा आइसकेको थियो, भ्लग सुरु भर्खर गरेको, क्यामेरामा त परेको छैन, छैन रहेछ। यतातिर त सुक्खै छ कि, धन्नै हिँडिहाल्यौँ, बसे भए बसे बसे भइन्थ्यो फेरि। सो त्यही हो, अब बाइक चाहिँ सर्भिसिङ गरेर म अनि डोमिनारको एउटा भाइजर पनि हाल्ने सोचेको थिएँ एनएसमाथि, यहाँ अगाडि फ्रन्टमा हाल्न मिल्छ क्या यो साइडमा होइन, टक्कै यो अगाडिको एउटा के निकालेर अनि त्यसमै इजिली जाने रहेछ भन्नुभएको थियो। भ्याइयो भने मात्र हाल्ने हो। अनि यसको पछाडिको यहाँ ग्रिलहरू पनि हुन्छ, मैले सब निकालिदिएको थिएँ। अब उता बाहिर टाढा हिँड्दा त सामानहरू यसो बाँध्नु सजिलो हुन्छ नि त, त्यो पनि हाल्नुपर्ने छ। अनि मोबिल सोबिल फेरेर सर्भिसिङ गरेर होइन, ब्रेक प्याडहरू चेन्ज गरेर हेरेर निस्किनु पर्ने हुन्छ। कुन कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट हालिदिनु होला। बिहान फेरि के भन्दा स्कुटी बिग्रिएको थियो, सामान लिन गएको थिएँ एउटा, स्कुटी फेरि बिग्रेर यसको चेन बेल्ट अनि मोबिल पनि फेर्ने बेला भएको थियो। त्यति गर्नलाई 1.5 घन्टा लगाइदियो क्या त्यहाँ माथि। अलिक छिटो निस्किने प्लान थियो, किन नभए अहिले त 3 बजिसक्यो नि त। अब सर्भिसिङ भ्याउँछ कि भ्याउँदैन, आजकल फेरि सबतिर प्याक प्याक नै हुन्छ। यहीँबाट माथि जानुपर्ने हुन्छ होइन। अहिले हामी जाल्पा चोक आइपुग्यौँ ठ्याक्कै होइन। जाल्पा चोक यहाँ चाहिँ यस्तो भिड हुन्छ यार, जुन बेला पनि यस्तो हुँदै त्यहाँ खोलाको बाटो हुँदै गुम्बा हुँदै माथि पोखरी निस्किन्छ क्या त्यहाँ अभियान स्कुलतिर हुन्छ। त्यो आज अब यसो अपडेट है यो भ्लग चाहिँ। लौ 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 लौ, खसी बोकेको कसरी लड। दसैँ लाग्यो जस्तो छ। अहिले चाहिँ हामी गुम्बा आइपुग्यौँ होइन यता। अब त्यहाँ अगाडि सर्भिसिङ गर्ने ठाउँ त्यतै छोडेर अनि छिटो काम भइहाल्नु पर्ने छ यार, किनकि अलरेडी 3:30 भइसकेको छ, ढिला हुन्छ फेरि। यो बाटो चाहिँ कन्ठै छ यार, पहिलाको एक एक गली कन्ठ छ यताको चाहिँ। यता चाहिँ अभियान स्कुल, प्राञ्जली स्कुल, खै के छ अहिले नाम यार, प्राञ्जली रहेछ। सो अहिले चाहिँ हामी बस पार्क छेउमा छौँ होइन। यहाँ चाहिँ गाउँ जानेको सब गाउँ जानलाई होइन त, यहाँ पठाउहरू त्यस्तै यस्तो जाम छ अहिले। दरबार मल, दरबार मार्ग आइपुग्यौँ होइन। अहिले चाहिँ बजिरहेको 3 बजेर 45 मिनट जान गइसक्यो, 4 बज्न लागिसकेको छ है। अहिले महानगर एक्टिभ नभएर पहिला जस्तै भइसकेको छ यो दरबार मार्ग चाहिँ त, गाडी पार्किङ, बाइक पार्किङ सबतिर बल्ल खुल्ला भयो है। यसपालि त टिकामा पनि पानी पर्ला जस्तो भनेर वेदर देखाएको थियो यार। ओए ओए हानिदियो कि क्या हो? ए स्कुटी अफ भएको रहेछ।